तर के भन्दाखेरि यहाँ पार्किङमा
भाइ के हो यार, तिमीलाई त चिने चिने जस्तो लाग्यो। आरआर भ्लग सेभेनको हो तिमी? हेरेको थिएँ त मैले हिजो अस्ति यार।
किन भयो
अँ अहिले चाहिँ चिनेँ ल। आरआर भ्लग सेभेन भन्ने तिम्रो होइन त? हो, मैले हेरिरहेको छु त, म धेरै हेर्छु यार।
भिडियो हेर्नुहुन्छ?
अस्तिको त्यो तिम्रो म्युजिक भिडियोहरू पनि त्यसमा हालेर छु, हेरेँ थुप्रो,
हेरे म्युजिक भिडियो हेऱ्यो? ल thank you.
एकदम राम्रो लाग्यो।
के नाम हजुर त?
मेरो अमर हो, अमर राणा,
अमर हो। सो गाइज मैले यहाँनिर अन्नपूर्ण होटलमा एकजना सब्सक्राइबर दाई भेटिसकेको छु। हजुरको नाम अमर?
अमर राणा अमर। यसो हेरेको आच्छा।
अमर राणा दाईलाई भेटिसकेको छु। मेसिन छ भन्दैमा त्यसमा बुढा के गर्छ जम्मै पालो हिँडाइ। हे वाट्सअप युट्युब फ्यामिली, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजनालाई नमस्ते। अनि आयोग सबैजना सन्चै पनि हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। सो गाइज अहिले चाहिँ म जान लागेको जागिरतिर। सो आजको मौसम चाहिँ एकदमै झरी बादलवाला छ। अहिले चाहिँ पानी परेको छैन, भर्खरै रहेछ, तर एकदमै धेरै रातभरि पानी परेछ है। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले यो खेत, यताको खेत, पानी बगेको, कुलो बगेको देख्दाखेरि पुरै गाउँवाला भाइब्स आइरहेछ। र यहाँनिर खोला कला कला कहाँबाट आएको यो कुलो थाहा छैन, त यति राम्रो देखिरहेको। पुरै गाउँवाला भाइब्स, खेतै खेत वरिपरि यस्तो शीतल भइरहेन बिहान बिहान। आज 8 बजी अहिले म लागेँ ड्युटीतिर होइन। बकुलाहरू बसिरहेको यहाँनिर, बकुला भन्छ के भन्छ होइन, खेतबारी। यो पुरै तराईतिरको भाइब के, तराई पनि नभनौँ, यो पहाड के भन्छ, तराई नै भनौँ न सम्म देखेर त, तर पहाडवाला फिल आइरहेको छ कि हरियाली। यस्तो त काठमाडौँमा छैन होला, यति मात्रै होला। 9 बजी र 7 मिनटमा अफिस आइपुग्दा पनि आज मैले पार्किङ पाइनँ, बाहिर रह्यो मेरो गाडी, किनकि अलरेडी दुईवटा गाडी आएर बसेको रहेछ पहिलेदेखि। यो गाडी अनि त्यो अगाडि गाडी यहीँ थियो, यो आएछ अघि बिहानै, मेरो त यहाँ पो पऱ्यो गाडी। अवश्य गाडी धुनु पऱ्यो चट्ट लाएर। तर मौसम पानी पर्ला पर्ला जस्तो छ आज, गाडी धोएर नि खासै फाइदा छैन। यतापट्टि त मेसिन छ सोमदाईको। हेलो सोमदाई, देखाऊ देखाऊ, मेसिन छ भन्दैमा त्यसमा बुढा के गर्छ जम्मै पालो हिँडाइ। उतापट्टि मेसिन छ गाडी है, त्यो भएर दाइहरूले चाहिँ उहाँ गन्नन्न गनले हानेर गाडी धुन्छ, आफ्नो चाहिँ पाइप छ यहाँ, पाइपले भए पनि धुनु पऱ्यो। गाई चाहिँ अहिले म आएको छु सर्वोच्च होइन। अनि यहाँनिर अब धेरैजना साथीहरू भेट हुन्छ। यो मेरो कपालको फेरि अब यो तारिफ हुनु पऱ्यो फेरि, यहाँ पनि अब कति बेरसम्म चाहिँ मेरो तालुको अब विश्लेषण हुन्छ। एकचोटि बाहिर रियाक्ट गर्नु जम्मै त कस्तो हुन्छ। तर साथीहरू कता क्यान्टिनतिर हुँदा सबैजना। ओहो मेरो भान्जा पुकुले मामा भने त के छ दाइ, के लेखिरह हो? हजुर के लेखिरहनु भयो? अरे यार के को तातो आएको यस्तो? राम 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 राम, कस्तो तातो आएको त। ए सञ्जीव दाईसँग त भेट भयो, दाई त बिजी हुनुहुँदो रहेछ, कुनै रियाक्ट नै के को भयो? दाई त बिजी हुनुहुँदो रहेछ, कुनै रियाक्ट नै भएन। म अहिले काठमाडौँ फन पार्कमा आएको थिएँ, भृकुटी मण्डप साइडमा होइन। अनि यहाँनिर पार्किङमा राख्न लागेँ, यहाँ सेक्युरिटी दाईहरू, यहाँको पार्किङ हेर्ने दाईहरूले। अनि के भन्छ भन्दाखेरि है, यता पनि यहाँ यति नजिक छ गाडी होइन, यता पनि यहाँ यति नजिकमा ढोका खोल्नै मिल्दैन होइन। अब म यतिकै भित्रै बस्नु, बाहिर ननिस्किनु। राम राम राम, अब निस्किँदै मलाई पछाडिको गाडी निकाल्ने रे, चेप्टो ठाउँमा राख्न लगाएर। अनि पैसा तिरी काठमाडौँको ठाउँमा पैसा तिरे पनि पार्किङ पाइँदैन क्या राम्रोसँग। पे पार्किङ भन्नु मात्रै हो, कति टाइट हुन्छ यार। त्यही पनि यो त भृकुटी मण्डपको पार्किङ भएको कारणले गर्दा झन् पार्किङ रहेछ, होइन भने बाहिर रोडमा कति भिड हुन्थ्यो होला कि यहाँ पार्किङ नभएको थियो भने। फाइनल गाइज, यो नयाँ गाडीको बिल बुक पनि आइपुगेछ। यो चाहिँ किनकि कति गाडीले यतिका टाइम भइसकेको थियो, अनि बिल बुक चाहिँ थिएन होइन, यतिकै कुदाइरहेको थिएँ मैले। अनि फाइनली बिल बुक चाहिँ आइसकेको छ। र यहाँनिर यसको कर गाइज कति थोरै हो क्या, इलेक्ट्रिक गाडीको कर। यो 100 किलो वाटको गाडी हो होइन। यो सवारी कर 80-81 को तिरेको छ, रकम जम्मा 3125 रुपियाँ। र यति सस्तो यार इलेक्ट्रिक गाडीको कर। वर्षमा हुन्छ नि कर तिर्नुपर्छ नि त हामीले होइन, ट्याक्स तिर्नुपर्छ गाडीको, बिल बुक नवीकरण भन्छ होइन। यहाँनिर 100 किलो वाट भनेको छ, यसको जम्मा 3125 रुपियाँ। मेरो बाइकको पनि 6800 रुपियाँ छ क्या ट्याक्स।
होइन? मेरो 200 सिसीको बाइक हो, बाइककै त्यत्रो भनेपछि गाडीकै यति भनेपछि गाडीको कति सस्तो रहेछ कि। सो गाइज म अहिले कहाँ आएको छु भन्दाखेरि अन्दाज गरिसक्नु होला, म आएको छु अहिले अन्नपूर्ण होटल दरबार मार्ग। जस्ट गाइज मैले यहाँ गाडी पार्किङमा लगाइदिएँ, यसो पार्किङको नजाराहरू हेरिदिउँ होइन। यहाँनिर त बढिया बढिया गाडीहरू आउँछ। जस्ट यहाँनिर पार्किङ एक राउन्ड भिजिट गरेर अनि त्यस पछाडि बसौँ न, कति गाडीमा मात्रै बस्ने पनि होइन होइन। तर के भन्दाखेरि यहाँ पार्किङमा
भाइ के हो यार, तिमीलाई त चिने चिने जस्तो लाग्यो। आरआर भ्लग सेभेनको हो तिमी? हेरिरहेको थिएँ त मैले हिजो अस्ति यार।
चिन्नुभयो
अँ अहिले चाहिँ चिनेँ ल। आरआर भ्लग सेभेन भन्ने तिम्रो होइन त? हो, मैले हेरिरहेको छु त, म धेरै हेर्छु यार।
भिडियो हेर्नुहुन्थ्यो?
अस्तिको त्यो तिम्रो म्युजिक भिडियोहरू पनि त्यसमा हालेर छु, हेरेको थुप्रो,
हेऱ्यो म्युजिक भिडियो हेऱ्यो? ल thank you thank you.
एकदम राम्रो लाग्यो।
के नाम हजुर त?
मेरो अमर हो, अमर राणा,
अमर हो। सो गाइज मैले यहाँनिर अन्नपूर्ण होटलमा एकजना सब्सक्राइबर दाई भेटिसकेको छु। हजुरको नाम अमर?
अमर राणा अमर। यसो हेरेको आच्छा कपाल त पहिला कपाल थियो, अहिले चाहिँ यसो पुरा काटेको रहेछ, त्यही भएर नचिनेर आएँ क्या।
अमर राणा दाईलाई भेटिसकेको छु।
यस्तो हेर्दा पनि चिनेँ क्या मैले, झन्डै झुक्क्यो क्या।
झुक्किनु भयो? कपालले धेरैजना झुकिसकेको छ, अनि यहाँ दाई पनि झुक्किनु भएको छ। चिन्नुहुन्थ्यो है मलाई?
अँ म हेरिरहेको थिएँ भिडियोहरू, सब्सक्राइब गरेको छु।
च्यानल सब्सक्राइब गर्नु भएको नि? ल फाइनली एकजना सब्सक्राइबर दाई भेट्यो यहाँ अन्नपूर्ण होटलमा।
हाई,
भिडियो हेर्नु भएको रहेछ, म्युजिक भिडियो नि हेरिदिनु भएको रहेछ। न के कस्तो भने म ठ्याक्कै त्यहाँबाट निस्किदिएर दाई यहाँ त ट्वाट पारेर हरेन बजाइदिएर मेरो केले चिनेर त मैले
चस्माले चिने हो अघि खासमा, कपाल थियो नि त पहिला पुरै,
म मेरो कपालले गर्दाखेरि चाहिँ पहिला सबैजनाले कपालले चिन्थ्यो, पहिला कपाल लामो भएकोले चिन्थ्यो। अनि दाइले चस्मा नोटिस गर्नु भएको रहेछ, चस्माले चिनिराख्नु भएको अरे क्या। यो चस्मा नभए सायद बोलाउनु हुन्न थियो होला मलाई।
चिन्थेन त्यो। फर्केर आउँदा अगाडि फेस हेरेको अझ चिन्थेँ होइन।
अँ अगाडिबाट चाहिँ लुक्स चेन्ज गरिदियो हो नि त। सो गाइज चाहिँ अहिले 7 बजेर 54 मिनट भनेपछि 8 बज्न लागेको छ। म ड्युटी सकाएर रुमतर्फ जाँदैछु। अनि त आज त एक्लै पो छु त यहाँ, थिएँ गएर पकाएर पनि त खानुपर्ने, भिडियो पनि एडिट गर्नुपर्ने। 8 बजी भनेपछि पकाएर खाँदा 9:30, भिडियो एडिटिङ गर्दा 11:30, 12 बजीसम्ममा सुत्यो होला आज ढुक्कै। पहिला रुम पुगौँ, घरको ढिलो ढोका खोल्दिनँ हो कि होइन, 8 बजी छ रातिको। गाइज म फाइनल्ली आइपुगेँ रुममा। ओहो राम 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 राम, गर्मी त रुममा आइपुग्दा। सो अब भनेदेखि मैले खाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। म एकदमै व्यस्त हुन्छु, त्यही भएर मैले अहिले अबको फुटेजहरू खिच्न पाइनँ। अनि के कस्तो लाग्यो आजको भ्लग? तपाईँहरूको माया अथाह पाइरहेको छु, 100 प्लस भइरहन्छ प्रायः भ्युज हरेक भिडियोहरूमा। यसरी नै माया गरिदिइराख्नु होला। भोलि नयाँ कन्टेन्ट नयाँ भ्लग साथै हामी भेट्नेछौँ। आजलाई भने भ्लग यतातिर व्यस्त गरेँ। Thanks for watching, good night,